चाहिँ बिप्सन गुरुङ, क्लास 11बाट। अनि
हामीसँग गणित विषय पढ्ने विद्यार्थी जम्मा एकजना हुनुहुन्छ।
नाम
ल तिमीहरू
मामा
के भन्ने?
ओ मामा आउन।
के भन्ने हो?
नाम।
ए, म रञ्जित कुमार, 11 टेक्निकलबाट।
म सुप्रिम गुरुङ, हामी 11 प्राविधिबाट। र यो हाम्रो यस प्यारेन्ट्स डेको एक्जिबिसन होइन, र यो चाहिँ हाम्रो कलभर्ट हो। र यो कलभर्ट कस्तो हो भने कुनै पनि ठाउँमा जता नालीहरू हुन्छ, नाली सानो सानो खोलाहरू, र यदि कुनै पुल छ भने 6 मिटरभन्दा सानो छ भने त्यसलाई चाहिँ कलभर्ट भनिन्छ। र कलभर्ट चाहिँ यस्तो खालको डिजाइन हुन्छ भनेर हामीले बस पेस गर्न खोजेको हाम्रो के अरे डेमो यस्तो हुन्छ होइन, हो के भन्ने।
हामीले प्रोजेक्टर जोडेका छौँ।
माथि माथि चाहिँ डाँडाहरू हो, अनि हामीले चाहिँ मोटरको सहायताले चाहिँ पानी चाहिँ माथिबाट सकलो बनाएको छौँ। तर यो चाहिँ नेचुरल स्टेटमा चाहिँ माथिबाट पानी बगेर चाहिँ तलबाट जाने हुन्छ। सानो सानो खोलाहरूबाट चाहिँ पानीको राम्रो जाओस् भनेर चाहिँ कलभर्ट बनाएको हुन्छ।
स्मार्ट बोर्ड हाल्ने निधो गरेका छौँ र यो साइन्स विज्ञान विषयलाई हामीले सञ्चालन गर्नको निम्ति, हामी बाँच्नको निम्ति विशेष गरी आबु खैरेनी गाउँपालिका
र
यो तपाईँको भिडियो चाहिँ अफिसियल युट्युब च्यानलमा आउने छ होला हो, भिडियो हुँदैछ होइन?
र गण्डकी प्रदेश सरकारले
केही छ अन्तिममा तपाईँहरू भनाउनु के छ?
हाम्रो यस प्रेजेन्टेसनमा आउनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अरू केही जान्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ हजुरले।
ल।
म चाहिँ मिना गुरुङ, क्लास 10। हजुर, क्लास 10 टेक्निकल।
क्लास 10। म चाहिँ माविका मगर, म चाहिँ क्लास 10मा पढ्छु।
अब एउटा साङ्गीतिक प्रस्तुति कक्षा 9 प्राविधिकको तर्फबाट मितको कुशल, विक्रम, युवराज, सलोम, रुबिना, दीक्षा, एन्सा,
म चाहिँ एन्जल थापा, कक्षा 11मा अध्ययनरत छु, ए कक्षा 10मा अध्ययनरत छु।
भन न तिम्रो नाम।
एन्जल, दिलोलाई म यसमा गर्दछु।
My name is Binta Pariyar. I am in class 10.
बहिनी भाइहरू भन्दैछन् नामसाई, अब कहाँ जाने हो हेरौँ है त।
यो चाहिँ फ्लेक्सिबल रोड हो। सुरु भयो। यो चाहिँ फ्लेक्सिबल रोड पेभमेन्ट हो। अनि यो चाहिँ रोड भयो, यो चाहिँ मान्छे हिँड्ने ठाउँ फुटपाथ त्यो भयो। अनि यो चाहिँ यहाँबाट पानी हुन्छ नि, यता रोडमा पानी जम्मा हुन्छ भनेर यो चाहिँ पानी के अरे पानी जम्मा नहोस् भनेर ड्रेन बनाएको, यो चाहिँ ड्रेन।
ड्रेन बनाएको।
अनि
पानी जम्मा यो चाहिँ फुटपाथ।
फुटपाथ
यो दुइटा फुटपाथ भयो होइन। अनि यो जुन यहाँ लेखेको छ नि पेभमेन्ट लेखेको छ नि, यहाँ पेभमेन्ट भनेको चाहिँ रोडको अप्पर, यो अप्पर माथिल्लो तललाई भन्छ होइन। र फ्लेक्सिबल पेभमेन्ट भनेको चाहिँ हाम्रो यो माथि जुन कालोपत्रे गरेर रोड हुन्छ नि, त्यसलाई चाहिँ फ्लेक्सिबल पेभमेन्ट भनिन्छ क्या।
फ्लेक्सिबल पेभमेन्ट भनिन्छ।
ल ठिक छ। अब यतापट्टिको
यो चाहिँ इफिसियन्ट ड्रेनेजको लागि युज हुन्छ।
यो चाहिँ हाम्रो फर्म कङ्क्रिट भयो होइन, हाइवे बनाउँदाखेरि बनाउने यो चाहिँ। र यसको चाहिँ रोड चाहिँ यता यो जुन स्लोप छ नि, यता चाहिँ रोड पर्छ, यता चाहिँ खोला पर्छ। यो बनाउनुको मुख्य कारण चाहिँ
ठिक छ, यतापट्टि देखाइदियो।
यो चाहिँ हाम्रो रिटेनिङ वाल भयो होइन। यो हाम्रो यसको भित्तामा बिसाइन्छ, रोडको भित्तामा राखिन्छ। प्रायः जसो हिल रोडहरू बनाउँदाखेरि युज हुन्छ यो होइन। र यसको योबाट चाहिँ पानी पास हुन्छ, जसबाट माटोभित्र जमेको पानी बाहिर निस्किन्छ।
जानकारीको लागि धन्यवाद।
हजुर।
जानकारीको लागि धन्यवाद।
त्यो अक्षय कोष खडा गरी उक्त रकमबाट, उक्त अक्षय कोषको ब्याजबाट प्राप्त रकमले यस विद्यालयको कक्षा 5 देखि 12 मा अध्यापन गर्ने शिक्षकहरू मध्येबाट सबैभन्दा धेरै शैक्षिक उपलब्धि स्तर ल्याउन सहयोग पुर्याउने विशेष शिक्षक शिक्षिकाहरू मध्येबाट एक एकजनालाई यो पुरस्कार दिने घोषणा गरिएको छ। उहाँको यस पवित्र कार्यको लागि शिक्षक अभिभावक सङ्घका वर्तमान अध्यक्ष आदरणीय दयाकृष्ण मिश्र र विद्यादेवी मिश्रलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।